हे ईश्वर, हे ईश्वर, यो दाम्चा बोक्नबाट अलिअलि काम गर्नबाट कहिले मुक्त हुन्छ त म? आइया नगरी नहुने, गर्दा पनि नहुने। यो भारी बोकेर सुँगुर पाले भने बुढी खुसी, अब सुँगुर पालेन र दाम्चाहरू चारो खोजेन भने बुढी दुखी। पहिला त बुढीले ल पर्दा नि बुढीले तिमी बाहेक म अरू केही पनि चाहदिनँ, तिमी भए पुग्छ भन्थ्यो। अहिले त बाख्रा पनि चाहिने, सुँगुर पनि चाहिने, भैँसी पनि चाहिने। मुखमा छैन चाखमा सुपारी भनेको यही हो। अब कसैले सुपारी खाउँ लाग्यो, सुपारी किन्नु पर्यो, बिउ किन्नु पर्यो, चढाइराखेको सुपारी के खाओस् भनेर खास छोडिदिएको मैले होइन। गोठालाहरू होला कोही होला भनेर खाओस् भनेर यो सुपारी मैले छोडिदिएको थिएँ। बुढी मलाई यस्तो खालको दिनु है, के भन्दा MT-15 version 2 भनेर। बुढी पाउनलाई त मल पनि लाउनु पर्यो नि त यहाँ। अब यो कहिले ठुलो हुन्छ? यो तँ ठुलो भएनस् भने बुढी आउँदैन। आफूलाई बुढी आउँछ भनेर कहिले आशा गरिरहेको छु। हजुरहरू जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ, बाँकी जोडिने होला सम्पूर्ण साथीहरूलाई सलाम भन्न चाहन्छु। आज चाहिँ म हेर यो बार ला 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 गयो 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 ओ। लु साह्रै बिरुवालाई सेभ गरेको कारणले चाहिँ मैले चाहिँ हे ईश्वर, हे ईश्वर, यो दाम्चा बोक्नबाट अलिअलि काम गर्नबाट कहिले मुक्त हुन्छ त म? यो जहिले काम गर्नुपर्ने कहिले मुक्त हुन्छ त? आइया नगरी नहुने, गर्दा पनि नहुने। यो भारी बोकेर सुँगुर पाले भने बुढी खुसी, अब सुँगुर पालेन र दाम्चाहरू चारो खोजेन भने बुढी दुखी। के भएको के भएको, मेरो त गाह्रो छ हौ, गाह्रो छ। फेरि मेरो त बुढीले अस्ति नै भनिसकेको छ, त्यो लिची सुपारी के के नरिवल त्यो रोपेको सबै चिज नफलिन्जेलसम्म चाहिँ म आउँदिनँ भनेको छ। त्यही भएर आज मैले त्यो सुपारी लिची नरिवलमा सबैमा मल हालेको छु। छिटो बढाउनु पर्यो नि त, छिटो बढाउनु पर्यो। आफूलाई बुढी आउँछ भनेर कहिले आशा गरिरहेको छु, बुढी आउँछ भनेर कहिले आशा गरेको। सुपारी लिची नरिवल बढ्दै बढ्दैन, भुइँ नै छोड्दैन। त्यही भएर आज चाहिँ म यसो बारीतिर गएर बोट बिरुवा हेर्दै यी सुँगुरको चारो ल्याउँदैछु। चारो ल्याएन र सुँगुर पालेन भने बुढी दुखी। अब यसरी काम गर्यो अनि सुँगुरको चारो बोक्यो र धेरै पाल्यो भने बुढी खुसी। खै के हो के हो, ल पर्दा नि बुढीले तिमी बाहेक म अरू केही पनि चाहदिनँ, तिमी भए पुग्छ भन्थ्यो। अहिले त बाख्रा पनि चाहिने, सुँगुर पनि चाहिने, भैँसी पनि चाहिने, त्यस्तो भइरहेछ मेरो बुढी। गाह्रो छ हौ, गाह्रो छ, मलाई एकदम गाह्रो छ। कसैमा मुखमा छैन चाखमा सुपारी भनेको यही हो। अब कसैले सुपारी खाउँ लाग्यो, सुपारी किन्नु पर्यो, बिउ किन्नु पर्यो भनेर कसैलाई मुखमा छैन, हाम्रो चाहिँ चाखमा सुपारी भनेको। हिजो अस्ति मैले सुपारी दल राख्दै थिएँ कि अब वाक्कै भयो नि त, 1000 दानाभन्दा बढी सुपारी रोपिसक्यो होइन। अब प्लिज के भन्न चाहन्छु भने सुपारी चाहिँ अब रोप्दा रोप्दा वाक्कै भएर नि दल पनि वाक्कै भएर मैले माथि बोर्डमा ल्याम ल्याम काटेर चाहिँ झारेर यतैभरि फालिदिएको छु। आ पलाए पलाउँछ, डराए डराउँछ, मान्छेले खाए खान्छ भनेर मैले सुपारी राखिदिएको थिएँ। आएन छ मान्छे कोही पनि, हात त मैलै छ होइन, तर पनि बिचरा यो सुपारी किन आउनु नआएको होला नि। हेर्नु यी सुपारी लडाइराखेको सुपारी के खाओस् भनेर हेर्नु कुदैछ, यी कुदैछ, यो त पलाउनै पर्छ, जरा आइसकेको छ। हेर्नु सुपारी खाऊ भनेर मैले छोडिदिएँ थिएँ, ट्याप्पै भयो जति यतादेखि लिएर यतादेखि लिएर यता यता यतै ड्याममै छ। कसैले खाओस् भनेर यो सुपारी खास छोडिदिएको मैले होइन, गोठालाहरू होला कोही होला भनेर खाओस् भनेर यो सुपारी मैले छोडिदिएको थिएँ। बिचरा सुपारी कोही खान आउनु भएन छ, यहीँ पलाओस्, अब दल पलायो भने फलोस्।
फुलोस्, वृद्धि होस् भन्ने पनि चाहना छ। अब मान्छेले खायो भने खायो खायो यो सुपारी, खाएन भने खाएन खाएन। अब खायो भने निकालेर खाओस्, टेन्सन नो यसमा हामीलाई होइन। खाएन भने खाएन खाएन। अब कतिजना त ल्याइदिनु न हौ, सुपारी खान्छु भन्छ नि त, कम्ती टाढो छ यो आउनु बाटो यहाँ। अब बरु होस् यतै पलाइबसोस् बरु होइन, साथीहरू कति खाओस् भनेर क्याच हुन्छ नि त ब्रोहरू। अब यो सुपारी यत्तिकै भुइँमा लडाइदिनुपर्छ। यो मैले चाहिँ खासमा रोप्नु अल्छीले खास यसो गरेको हो साथीभाइ होइन। पलाएछ भने पलायो पलायो, पलाएन छ भने पनि पलाएन पलाएन। पलाएछ भने म दल राखेर रोपिहाल्छु आगुङ, पलाएन छ भने गो फिनिस। यसो छिमेकमा गाउँले भिडियो हेरेर आएर टिपेर खाँदा पनि भयो, म यसमा गुनासो चाहिँ छैन। किनभने मैले यो रोप्नै अल्छी लाग्यो क्या। 1000 दाना रोपिसक्यो, अब यिनीहरू के गर्नु त, यहाँ थोरै छैन, यहाँ थोरै छ त, हेर्नु त यहाँ थोरै छ त, कालो छ छापिएर बसेको छ। अब यो हेर्नु न यति थाक्छ छापिएर बसेको छ। अब यो पलायो त पलायो, पलाएन पलायो भनेर मैले छोडिदिएको। तपाईँहरू नजिकमा को को हुनुहुन्छ भिडियो हेरेर यो सुपारी टिपेर खान सक्नुहुन्छ है। हस् त ल, सुपारीको विज्ञापन सुनिहाल्नुभयो तपाईँहरूले। अब welcome to my vlog च्यानलमा म स्वागत गर्न चाहन्छु। अब यसपालि चाहिँ यो इलाकामा चाहिँ यो झोड फाड्नुपर्ने छ, यो घाँस यो सबै फाड्नुपर्ने चाहिँ बोट बिरुवाहरू धेरै छ नि त भित्रभित्र, अनि फाड्नुपर्ने चाहिँ यहाँको सुपारी, यहाँको लिची चाहिँ मैले आज सारेको छु। यहाँ खनीवरी ढ्याक्कै सारेको छु। अब मैले यहाँको लिची चाहिँ किन सारेँ भने चाहिँ यो चाहिँ गहिरो, यो चाहिँ एकदम लिचीलाई सेप भयो विशेष यो रुद्राक्षले होइन। यो रुद्राक्ष चाहिँ लगभग लगभग 10 मुखे 12 मुखे 3-4 दाना फल्छ क्या, काटिहाल्नु पनि माया लाग्छ नि त। यो भोलि काटेर उ गर्दा फेरि माया लाग्छ नि त। यसले धेरै त होइन, 4-5 हजार चाहिँ सार्छ यो बिरुवाले होइन, फलेको फल क्या रुद्राक्ष दाना दाना दाना। त्यही भएर चाहिँ यसको मुनि चाहिँ यो लिची भएकोले गर्दा चाहिँ यो लिची चाहिँ मैले अहिले सारेर परतिर पुऱ्याइसकेको छु। दाजुलाई पनि भने, साथमा फरुवा पनि छ होइन, ठ्याक्कै नि। अब चाहिँ यो इलाकामा अलिकता झ्यासझुस छ, त्यसलाई फाँडफुँड गरेर थपक्कै मैले उ गर्नु छ होइन। यता पनि रोपेको छु, उता पनि रोपेको छु। अहिले चाहिँ लगभग रोमान्टिकै छ भनौँ न है। झारहरू मारेर ढुट्टो बनाएको छु क्या बारीमा, दबाई हानेर झार मारेर ढुट्टो। अब यहाँ एउटा बिरुवा छ, तल्लोपट्टि पनि बिरुवा छ, ऊ परतिर पनि पहेँलै छ नि त हो, पहेँलै छ नि त, ऊ परतिर पनि सबै झारहरू मारिसक्यो नि त। I am happy. यो बिरुवा चाहिँ अब मार्नु मन लाग्दैन, किनभने यसले 4-5 हजारमा पनि सार्छ क्या यो अनि यहाँको ऊ चाहिँ सेप भयो नि त, फल्दैन भनेर ऊ परतिर सारेको छु साथी हो। तपाईँहरूलाई चाहिँ आवश्यकता छ भने चाहिँ आउनुहोस् है, मसँग छ बिरुवाहरू होइन। भन्दा अब फेरि कतिजनाले मेरो घरमै आउनु भएको छ, खोइ त हौ, खोइ त मिस्त्रीजी, खोइ त भन्नु भएको छ धेरैजना। अब खोइ त हौ भनेर पनि भएन नि त हजुर, अब आउनु पऱ्यो, ठाउँमा आउनु पऱ्यो, लानु पऱ्यो होइन, घुमाउनु पऱ्यो, बेनी बजार भने जस्तै। अब हाम्रोमा चाहिँ कोलाहरू जति छ क्या, फेरि यो ठाउँमा चाहिँ यहाँ अब यहाँ कोला फलिरहेछ, यस्तो उयो फलिरहेछ नि त, कोला फल त छ। अब यस्तो कोला चाहिँ हामी चाहिँ यसरी दन्काइदिइहाल्ने, के गर्नु यस्तो कोला हामीलाई, जति छ कोला बारीभरि तमासा देखाइरहेको छ कोलाले होइन। के गर्नु यस्तो कोला राखेर कामै छैन नि। वाउ वाउ, के गर्नु, एक्सनको हिरो पनि हो जमानामा, एक्सनको हिरो पनि छ नि त भाइ। के गर्नु यस्तो, के गर्नु, कामै छैन क्या, कामै छैन। अब जति छ यहीँ छ, यस्तो स्याहार सम्भार त गर्नै पर्यो होइन साथीभाइ। हाय साथीभाइ हो है, अस्ति मैले यहाँहरूको माझमा सुपारी रोप्दै थिएँ, अहिले सुपारी फेरि दुईचोटि भइसक्यो मैले गोडेको होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, सुपारी यी यसरी पलाउँछ, पलाइगयो त 1000 दाना छ, जरा आइसक्यो। यत्तेरिका, यसलाई अप्ठ्यारै मान्नु पर्दैन यहाँहरूले होइन। सुपारी आगुङको लागि रेडी छ है मेरो इष्टमित्र हो। के गर्नु गाउँले जिन्दगी, अब दुःख गर्नै पर्यो। नगरी काम पुग्दैन खाना, साँझ र बिहान, हातको मैलो सुनको थैलो, के गर्नु धनले, साग र सिस्नु खाएको बेसा आनन्द मनले। यति काम गरिएन भने अब भरे घरमा गएर घरको आमाले आज दिनभरि के गरे हो भनेर फोन गर्छ बरु। अनि उसले फोन गर्नुभन्दा पनि अब भिडियो गरेपछि प्रमाण पुग्यो नि त होइन। अब आज दिनभरि के गरो भन्नुभन्दा चाहिँ ठ्याक्कै भिडियो अपलोड गरेपछि आ मेरो बुढाले यसो गरेछ भन्ने हुन्छ। फुट बर्खा लाग्यो, खेतीपाती सबै उत्पादन त गर्नै पर्यो। अस्ति मैले यता यता रोपेको थिएँ, यता यता रोपेको थिएँ। यो लाइन, यो झार भएको लाइन, यो झार भएको लाइन चाहिँ सबै पलाइसकेको छ, यो लाइन चाहिँ पलाएको छैन। जम्मा 1000 दाना रोपेकोमा अब कति पलाउँछ, सायद पलाउँछ होला जम्मै भन्ने चाहिँ आशा छ। अब जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ मेरो आशामा भरोसा गरिदिनुहोस्। बिरुवा चाहिँ मैले अहिले भनिहालेँ, म छिटो रोप्ने छिटै बेचिहाल्ने, अरू जस्तो पर्खी नबस्ने क्या। म चाहिँ आयो एउटा बिरुवा धेरै कसले दिन्छ र बेचौँला, कसले दिन्छ र बेचौँला भनिबस्ने छैन। म चाहिँ पलायो 20-30 रुपियाँ गोटा बेचिहाल्ने। 1000 दानाले पनि 20-30 रुपियाँ गोटाले त एक सौको 3000 भयो, 200को 6000 भयो, 1000को 30,000 भयो, छिटो मिठो। अनि त्यही भएर म चाहिँ यसरी भिडियो बनाउँदैछु। यहाँ पनि पलाइसकेको छ, उखालेर दिउँ, उखालेर देखाइदिउँ त, उखालेर देखाइदिउँ त। सुपारी पलाइगयो त एनी how है। यसलाई यसरी नै जसरी लग्यो त्यसरी नै राख्नुपर्छ, यो केही हुँदैन। यो अरू जस्तो होइन नि त यस्तो यो सुपारी। आम्मामा, अब मुनाहरू पुरा आइगएको छ, जोगाएर झार चाहिँ उखालिराख्नु पर्यो। अनि त्यहाँदेखि आज पानी परेर भिजेर अब चाहिँ सपना पुरा हुने भयो जस्तो छ। I am going to the Mustang. अब सपना पुरा हुने भयो, मुस्ताङ जाने ठुलो इच्छा छ। अब हिजै बुढीलाई फोन गरेको, MT 15 version 2 भनेको बुढीले गर्दै थियो। अनि बुढीलाई पनि गाह्रो छ, MT 15 version 2 दिनलाई बुढीलाई पनि गाह्रो छ। बुढीलाई, बुढी मलाई यस्तो खालको दिनु है, के भन्दा MT 15 version 2 भनेर आकाश यता पार्दै थियो। प्राइस त नेपाली प्राइस भर्जन 2 MT 15 त अनि 5,62,000 रहेछ नि त। मैले गुगलमा स्क्यान गरेर हेरिसकेँ नि त। हस् त, आजको भिडियो म यहीँ राख्न चाहन्छु। हजुरहरू जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त, बाई बाई, थम्स।